राम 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 एकै ठाउँमा राखिदिनु। जुक्का गाई जुका टिप्दैछु है साथीहरू। अद्भुत लुकेको झर्ना हेर्नु गएको साथीहरू, जुक्कै जुका भेट्छ। यसरी जानुपर्ने हुन्छ है साथीहरू, फाँट्दै फाँट्दै बोक्नु सक्छु। कुकुरलाई बाटो बनाइदिँदैछ है बुढीले चाहिँ साथीहरू। यसरी हेर्दा मात्रै सजिलो रहेछ है साथीहरू, झर्नामा पुग्नै गाह्रो पर्यो। फाइनली साथीहरू त्यसको फेदमा चाहिँ हामी पुग्नु सकेन है, अनि यहीँबाट फर्किन्छौँ अब। मेरो बुढी डराएर गाइस, एकतरी रुखको रुखै छ आज।
आइज।
हामी चाहिँ अर्को झर्नामा जाँदैछौँ है साथीहरू। पर यस्तो बाटो घर फर्किँदैछु है साथीहरू, सिस्नु सिस्नु गएको थियो बाटोमा, बाँचेर आयो है साथीहरू।
अहिले म बाँचेर आयो भन्दा
वाइफ यस्तो डराएको हो कि मुटुले ठाउँ छोडिरहेको छ अहिले। कतिको डर लाग्यो, कतिको डर लाग्यो?
अझै पनि छोडिरहेको छ, धेरै लागेको छ नि।
भिरको बाटो लगेको बुढीलाई म पहिलोचोटि आएको, म चाहिँ बुढी पनि गएको छैन रहेछ, भिर भिर लगेको साथीहरू। बुढीको मुटुले ठाउँ छोडेछ, गनगनेको गनगनेको। Hello everyone, good morning and welcome back to my YouTube channel. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले ससुराली घरदेखि अलिक वरतिर हाम्रो यो के भन्छ यो ठाउँलाई, यो ठाउँको नाम चाहिँ थाहा भएन, यो ठाउँबाट गरेको छु साथीहरू। यो ठाउँबाट चाहिँ किन गरेको भन्दा र तपाईँहरूले आजको भिडियो चाहिँ तपाईँहरूले के अरे
कोल डाँडा म त बिर्सिन्छु कोल डाँडा
साथीहरू कोलडाँडा रे, कोलडाँडाबाट चाहिँ भिडियो स्टार्ट गरेको छु आज। सो अब आजको भिडियो चाहिँ के कस्तो र के को बनेको छ भने तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो यदि थाहा पाउनु भएको छैन भने चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ अनि थाहा पाउनुहुन्छ है साथीहरू। सो अद्भुत लुकेको एउटा बाधुङ झर्नामा जाँदैछौँ आज चाहिँ। म साथसाथै मेरो वाइफ छ साइडमा है, मलाई चाहिँ एकदम वाइफले चाहिँ त्यो ठाउँमा लग्दैछ। कस्तो हुन्छ हेर्नु होला, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला and like comment share and don't forget subscribe गर्नु होला है त। अब तपाईँहरूलाई यो ठाउँबाट पनि थोरै झर्ना चाहिँ देखिन्छ, त्यो झर्ना अद्भुत झर्ना, लुकेको झर्ना साथीहरू, आजसम्म खुलासा नभएको झर्ना, यस्तो दामी छ साथीहरू। आम्बो, त्यो ठाउँमा चाहिँ बनाउने हो भने चाइनामा हो भने चाहिँ बबाल त्यहाँ निकाल्थ्यो होला, तर नेपालमा भएर चाहिँ त्यो खासै सदुपयोग गरेको छैन। सो हेर्नु सक्नुहुन्छ, यहाँबाट देख्नु सक्नुहुन्छ त्यो पर झर्ना, त्यो झर्नाको फेदमा तपाईँहरूलाई गएर देखाउने छौँ हामीले। त्यो ठाउँको यतापट्टि चाहिँ बाजे भयो साथीहरू, यो साइड बाजे, यता बाधुङ गएर यो बिचबाट झर्ना झरेको छ र यसलाई चाहिँ के भन्छ भने बाधुङ झर्ना भन्छ साथीहरू। सो अब हामी जान्छौँ तपाईँहरूलाई। बाटो चाहिँ खत्तम छ साथीहरू, अस्ति हामी घर आउँदा पनि यो बाटो यस्तो जङ्गलै जङ्गल आएको थियौँ। सो अब जुक्काहरू पनि टन्नै पाउँछ। हामी चाहिँ जानेछौँ साथीहरू, गएर तपाईँहरूलाई एकदम देखाउनेछौँ। सो सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला एन्ड ठुलो ठुलो युट्युबर साथीहरू आएर यो ठाउँमा भिडियो खिचेर लानु होला, एकदम बबाल छ। अद्भुत लुकेको बाधुङ झर्नामा जाँदैछौँ है त साथीहरू हामी। यस्तो दामी छ कि साथीहरू, के कस्तो बन्छ भिडियो चाहिँ सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला and like comment share and subscribe त छँदैछ साथीहरू, अन्तिमसम्म पनि हेरिदिनु होला भन्न चाहे। सो अस्ति चाहिँ यहाँनिर यतातिर डढेलो लागेर साथीहरू यस्तो देख्न सक्नुहुन्छ, यो यत्रो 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 यो बर होइन, यो बरको रुख यत्रो ढालिरहेको छ साथीहरू डढेलोले, देख्न सक्नुहुन्छ।
ठुलो हरियो जस्तो भएको छ नि।
यसरी आगो लागेको थियो यो ठाउँमा चाहिँ, कसरी आगो लाग्यो भन्ने कुरा चाहिँ थाहा भएन। सो यो पारी यो सबै पाखादेखि लिएर यो बाँसहरू यता त्यता पर हाम्रो ससुराली घर छेउछाउ सबै पुरा डढिरहेको छ साथीहरू। यो कसले आगो लाग्यो तर त्यो चाहिँ थाहा भएन। सो तर एकदम खतरा डढेलो गएको रहेछ, त्यस्तो डढेलो लागेर चाहिँ एकदम घर चाहिँ तर केही भएन कसैको। सो हामी चाहिँ जाँदैछौँ, अब तपाईँहरूलाई थोरै जानकारी मात्रै गराएको। अब हामी चाहिँ जान्छौँ अनि त देख्न सक्नुहुन्छ डढेलोले खाएको सबै रुखहरू हो। सो यस्तो डढेलोले दुधिलोको भन्छ, दुधिलो रुख, यो बाँसहरू यस्तो खत्तम पारिरहेको छ साथीहरू।
सो तपाईँहरूलाई अब चाहिँ हामी जान्छौँ बाधुङ झर्ना देखाउनु। बाधुङ भयो, त्यो एउटा झर्ना चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यहाँभन्दा माथि पनि अर्को झर्ना बब्बाल छ, तर त्यो चाहिँ हामीले खिच्नु जानु सकिँदैन होइन, एकदम अप्ठ्यारो छ बाटो। सो अस्ति हामी घरबाट आउँदा पनि यही बाटो आएको थियौँ, तपाईँहरूलाई अलिअलि क्लिप्स देखाउँदै आएको, त्यो राम्रो चाहिँ देखाइएन। सो अब चाहिँ हामी जान्छौँ है त साथीहरू। वाइफ चाहिँ अगाडि अगाडि चाहिँ खुकुरी भिरेर हिँड्दैछ, किनभने बाटोमा अप्ठ्यारो हुनसक्छ, त्यही भएर चटचटी रुखहरू गिराउँदै हिँड्नुपर्ने हुन्छ हामी, कि कस्तो होइन त।
हजुर।
देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बाँस डढेलोले यस्तो बनाएको छ कि सबै काम नलाग्ने बनाएको छ साथीहरू, यस्तो क्या सबै झक्कास बनाइरहेको छ साथीहरू। अब डढेलो त्यहाँ तल खोला छेउबाट लागेको रहेछ, अनि यता त्यता गर्दै पर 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 त्यो हिजो धान रोपेको घर यतापट्टि त्यो घरहरू भएको छेउछाउसम्म डढेलो गएको रहेछ यहाँबाट। त्यस्तो खतरा डढेलो, आम्मा हैट गाह्रो छ त्यो साथीहरू। यता आज रोपाइ रहेसकेर जस्तो छ, त्यतातिर रोपाइ छ जस्तो छ साथीहरू। हामी जाँदैछौँ, हेरौँ आजको भिडियो के कस्तो हुन्छ। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु, सो माया गरिदिनु होला। फाइनली गाइस खोलामा आइपुग्यो हामी चाहिँ, खोलाको पुलमा। जुक्का जुक्का गाइस, आमा खोइ जुक्का देखाउँछ जुक्का साथीहरू, राम्रो यस्तो धेरै हो कि
ए बुढा
खुट्टामा राम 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 एकै ठाउँमा राखिदिनु। जुक्का गाई जुक्का टिप्दैछु है साथीहरू। अद्भुत लुकेको झर्ना हेर्नु गएको साथीहरू, जुक्कै जुक्का भेट्यो,
हेर न यो बुढा चाहिँ जुकाले सक्न सक्यो त।
टिपे पो
नुन ल्याउनु पर्ने रहेछ नि।
जुक्का गाई यस्तो धेरै छ कि राम राम जुक्कै जुक्का हो साथीहरू, बाटैभरि राम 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 जुक्का टिप्दा टिप्दा आएर यहाँ यसरी जुक्का साथीहरू देख्न सक्नुहुन्छ।
लु
चप्पलतिर चफिलाएर आएको साथीहरू जुक्का हेर्नु न गाइजहरू, जुक्काले बितायो साथीहरू, जुक्काले। वाइफ त्यहाँ छ, जुक्का यति बोकेर आएको थियौँ हामीले, अनि यहाँ टिप्यो।
सानो सानो हुने अब।
अब चाहिँ हामी ठ्याक्क यहाँ पुल छ है साथीहरू, अनि यो यता जान्छौँ हामी, यो खोलै खोला निस्किने होइन त बुढी, प्यानो भयो सार्देऊ त मेरो। यसरी जानुपर्ने हुन्छ है साथीहरू, फाँड्दै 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 यस्तो छ कि घारी यहाँ साथीहरू। यो घारी कटेपछि खोलामा चाहिँ अलिकति सजिलो हुन्छ होला। अनि त्यसपछि भनेको चाहिँ एकदम खतरा झर्नामा पुगिन्छ है साथीहरू। यहाँबाट चाहिँ म पारिपट्टि हाम फाल्नुहुन्छ पर्ने हुन्छ। सही सही त्यहाँ त हुसुल्केन हौ मेरो त। जाँदैछु है साथीहरू, खोला चाहिँ ठुलो छ जस्तो छ, टक्क झर्ना चाहिँ यहाँ माथि है साथीहरू। यस्तो बवाल छ, यस्तो बवाल छ साथीहरू। वाउ नाइस ब्युटिफुल झर्ना।
सानो खोला ठुलो रहेछ।
खोलै खोला होइन नि,
यहाँ सर्नु मात्रै डर लाग्छ।
उसो होइन नि तेर्सो। खोला चाहिँ ठुलो रहेछ साथीहरू, खोला चाहिँ ठुलो रहेछ। हो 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 अरुण तरेर नाना तम्बर तरेर आयो हामी वीरताको कथा कोरेर, आयो हामी वीरताको कथा कोरेर। कति साथी शहीद भए लडी भिडैमा, कति साथी अपाङ्ग छन्। निगुरो साथीहरू, निगुरो गाइस, निगुरो निगुरो टन्ने रहेछ हौ मेरो। ओ खोलामा यो गाइसहरू बोलेको सुन्ने ठाउँ छैन। खोलामा चाहिँ आइयो हामी। निगुरो टन्ने रहेछ त।
ल ल ल ल ल ल ल ल ल ल, यस्तो ठाउँमा यो साथीहरू। Wow nice.
रोक्नु।
गाइजहरू हामी चाहिँ पुग्नु लाग्यो खोलामा।
कसरी जानु होला?
हेर न पानीबाट बगाउँदैन, यता त झन् उमा पुग्छु। ए हिँड हिँड नडराई। ए जाँदैछु है साथीहरू। ल ल ल सलन्ती खोलामा हिँड न त। ओ हामी चाहिँ निस्क्यौँ है साथीहरू। ल वा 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 छिटो, यताबाट यहाँबाट आउँछ, यहाँबाट। ओ बगाउँदैन। राम राम राम। झर्नामा पुग्नु लाग्यो भने त होइन रहेछ त हौ साथीहरू। ओहो आउँछ आउँछ कि आउन। टाइगर चाहिँ कुकुरलाई बाटो बनाइदिँदैछ है साथीहरू। आउँछ कि आउन, ढुङ्गा बगाइहाल्छ। आउँछ आऊ आऊ। ओ गाइसहरू साथीहरू गाह्रो छ गाह्रो छ। झर्ना गाइस, यो झर्ना कुकुरलाई बाटो बनाइदिनु खोज्दैछ है बुढीले चाहिँ साथीहरू। ए कुकुरलाई पुल बनाइदिँदैछ है साथीहरू मेरो बुढी चाहिँ। आउँछ कि यतिको आउन, आउँछ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। बोक्नु सक्छु? कुकुरलाई बाटो बनाइदिँदैछ है बुढीले चाहिँ साथीहरू। यसरी हेर्दा मात्रै सजिलो रहेछ है साथीहरू, झर्नामा पुग्नै गाह्रो परिरहेको छ हामीलाई चाहिँ। यस्तो छ कि साथीहरू, भिरै भिर निस्केको, कसरी पुग्नु ठाउँ पनि ठ्याक्कै थाहा भएन, बाटो पनि। अनि यस्तो भिर बाटो हिँडिँदैछ, उता झऱ्यो भने छर्लङ्गै भिड छ, कसरी जाने कसरी यता उभो निस्कनु। यस्तो ठाउँमा आयो साथीहरू, चट्टानै चट्टान भएकोमा यो त बाटो छ। छ हिँड्ने बिस्तारै हिँड है, गाह्रो छ हौ साथीहरू। फाइनली गाई झर्नाको छेउ पुग्नु लाग्यो हामी चाहिँ।
यस्तो बाटो आइयो कि साथीहरू, जुकाले यस्तो सक्यो कि जुक्कै जुका यार साथीहरू। यस्तो छ झर्ना साथीहरू, झर्ना पुग्नु लाग्यो, पुग्यो भने तपाईँहरूलाई देखाउँछु। बाटो चाहिँ यही जस्तो लाग्यो, बाटो नै भेट्दैनौँ साथीहरू, भिरै भिर आएको हामी चाहिँ गाह्रो छ। यस्तो खतरा झर्नामा आइयो कि अब पुगिन्छ साथीहरू, पर पुगेन भने चाहिँ के गर्नु हुन न। फाइनली गाइज फेदमा चाहिँ हामी पुग्नु सकेन है, बाटो अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो रहेछ। फेदमा चाहिँ हामी पुग्नु सकेन, यहीँ आएर अब भिडियो चाहिँ अन्त्य हुन्छ साथीहरू। यहाँसम्म जानु सकेन किनभने लास्टै अप्ठ्यारो रहेछ साथीहरू। यहाँ तलसम्म छ झर्ना चाहिँ, माथिदेखिको राम्रो छ झर्ना चाहिँ, तर बाटो कता हो कता बाटो पनि चिन्दैन साथीहरू, त्यही भएर हामी चाहिँ गइएन। यस्तो छ साथीहरू, यहाँनिर यस्तो खतरा भिड रहेन छ। सो अब हामी चाहिँ गइएन साथीहरू, यहाँबाट झऱ्यो भने भिड छ उधो, सकेन जानु साथीहरू, सरी गाइस। यस्तो फाइनली साथीहरू त्यसको फेदमा चाहिँ हामी पुग्नु सकेन है, अनि यहीँबाट फर्किन्छौँ। अब के गर्नु गाह्रो भयो, उहाँनिर चाहिँ पुग्नै सकेन। कस्तो भिड रहेछ कि साथीहरू, यहाँ भिड बाटो रहेछ, बाटो पनि बाटो नचिनेको हो कि थाहा भएन, हामीले चाहिँ बाटो पनि खासै चिन्दैन, अनि त्यहाँ पुग्नु पनि सकेन, अनि हामी चाहिँ यहीँबाट फर्किँदैछौँ। अब हेर्नु सक्नुहुन्छ मेरो बुढी डराएर गाइस, एकतरी रुखको रुखै छ आज।
आइज।
हामी चाहिँ अर्को झर्नामा जाँदैछौँ है साथीहरू। परको झर्ना चाहिँ तपाईँहरूलाई देखाउनु सकिएन किनभने अप्ठ्यारो रहेछ बाटो, त्यही भएर अहिले चाहिँ हामी अर्को झर्नामा जाँदैछौँ। यहाँनिर पनि एउटा झर्ना रहेछ, सो अलिकति सजिलो छ जस्तो लागेर चाहिँ हामी जाँदैछौँ। उहाँहरू चाहिँ यही छ। कस्तो कस्तो लाग्छ यो मन एक्लै, गाह्रो छ साथीहरू, गाह्रो छ। Let's go. मेरो वाइफ चाहिँ डरपोक रहेछ। Let's move. गाह्रो छ साथीहरू, झर्ना हेर्नु गएको, अर्को झर्नातिर पुग्यो। मेरो ल आइया हो, जुकाले मार्नु लागिसक्यो साथीहरू, जुकाले। हामी चाहिँ जाँदैछौँ है साथीहरू। यहाँ एउटा झर्ना देखिँदैछ। गाडी।
आची।
झर्नामा झर्ना हेर्न आएको साथीहरू, यस्तो गाडीको चक्का भेट्यो। फाइनली गाइस झर्नामा आयो हामी चाहिँ। झर्नामा आयो साथीहरू, बब्बाल झर्नामा। यहाँ माथि अर्को ठुलो झर्ना छ है साथीहरू, यो चाहिँ अलिकति तलतिर हो। Wow, nice, very nice, very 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 beautiful. Oh, yes, yes, yeah.
ए
रोक्नु।
फाइनली गाइस झर्ना, ब्युटिफुल झर्ना साथीहरू। पानीले भिजायो। यस्तो बाटो घर फर्किँदैछु है साथीहरू। सिस्नु सिस्नु गाठी हो बाटोमा। वाइफ चाहिँ सिस्नु फाट्दै हिँड्दैछ छप्की चप। आज बुढी चाहिँ के भयो भने बुढी चाहिँ एकदम डरले डरपोक भएर अगाडि अगाडि कुद्दैछ। होइन त बुढी? हेर्नु त कुदेको, यस्तो डराउँदो रहेछ साथीहरू, यस्तो डराउँदैछ। तर मेरो छेउमा मात्रै डराएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। सधैँ त आउँदा डर लाग्दैन थियो अरे, होइन त बुढी? यता हेर त एकचोटि। जुक्काले कलाप छान्यो नि हौ साथीहरू, जुक्काले यस्तो कलाप छान्यो कि बाटो यस्तो छ, गाह्रो भयो नि त नि। खासमा चाहिँ हामी अर्को झर्ना हेर्नु भनेर गएको, पल्लो झर्ना चाहिँ देखेन होइन, पुग्नु सकेन। त्यही भएर यो झर्नामा आएर यसो तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएको मात्रै हो है साथीहरू। पल्लो झर्ना त बबाल छ साथीहरू। कुन झर्ना अरे यो? यो पल्लो झर्ना चाहिँ बाधुङ झर्ना भन्थ्यो, यो झर्ना चाहिँ के हो थाहा भएन। जुक्का, ए जुक्का। फाइनली गाइस बाँचेर आयो,
अहिले म बाँचेर आयो भन्दा
बाँचेर आयो है साथीहरू। वाइफ यस्तो डराएको हो कि मुटुले ठाउँ छोडिरहेको छ अहिले। कतिको डर लाग्यो, कतिको डर लाग्यो?
अझै पनि छोडिरहेको छ, धेरै लागेको छ नि।
र भिरको बाटो लगेको बुढीलाई म पहिलोचोटि आएको, म चाहिँ बुढी पनि गएको थिएन रहेछ। भिर भिर लगेको साथीहरू, बुढीको मुटुले ठाउँ छोडेछ गनगनेको गनगनेकै। अनि उहाँ चाहिँ झर्ना चाहिँ अलिकति देखिरहेछ। यस्तो भिरमा गइयो कि त्यहाँदेखि चाहिँ यतापट्टि अर्को झर्ना पुगेर आइयो साथीहरू। सो अब त्यो लुकेको अद्भुत झर्ना चाहिँ तपाईँहरूलाई फुल देखाउनु पाइएन, अर्को झर्ना चाहिँ मजाले पनि देखाइयो। सो अब के कस्तो लाग्यो त भिडियो तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। त्यही हो, यस्तो दामी झर्ना थियो त्यहाँनिर, त्यहाँ पुग्नै पाइएन, पाइएन भन्दा पनि सकेन। अघि तलबाट गएको, अहिले माथिबाट यताबाट आउँदैछु। सो यस्तो खतरा झर्ना थियो कि त्यहाँ पुग्नै सकेन साथीहरू। मेरो बुढी डरले क्याङ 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 गरेर जुका भन्नुहुन्छ भने फेरि यस्तो हो कि जुक्कै जुका साथीहरू। बाटोमा त राम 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 झन्डै जुकाले सको,
क्याङ क्याङ गर्नु होइन अहिले म
बुढीले झन्डै मलाई काट्यो खुकुरीले।
अप्ठ्यारो भिडमा बाउ खोज्नु पर्छ त्यस्तै त हुन्छ होला।
बुढी त के डरले राम। ए जुका फेरि बारतिर राख्दैन,
अझै मुटु ठिकसँग छैन।
कराएको कराएको गर्छ हौ साथीहरू। बुढी चाहिँ गर्दै रुइन्जाल भयो खाङटा। त्यस्तो बुढीलाई यस्तो बिजोग पारियो कि आज बुढी
आज पहिलोचोटि भिडियो बनाएको छ है।
पहिलोचोटि साथीहरू मैले बिजोग पारेँ बुढीलाई। अनि पहिलोचोटि चाहिँ त्यस्तो ठाउँमा गइयो। म त धेरै गएको साथीहरू त्यस्तो ठाउँमा, बुढीलाई चाहिँ पहिलोचोटि लग्यो। सो बुढी चाहिँ यतै घर भए पनि, माइत अब यतै भए पनि गएको थिएन रहेछ कोहीले पनि। सो अब भिडियो के कस्तो लाग्यो, भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। Like, comment, share and subscribe गरिदिनु होला। सो अर्को भिडियोतिर भेट्नेछु साथीहरू, बाई बाई।